झट्ट हेर्दा यी कार्ड तास जस्तै देखिन्छन्। धेरैको पहिलो नजरमै तास खेलिरहेको जस्तो देखिन्छ, तर यी सामान्य तास होइनन्। यी हुन् ट्यारोट कार्ड, जसले खेलभन्दा पर मानिसका मनमा अनगिन्ती प्रश्नसँग संवाद गर्ने माध्यमका रूपमा आफ्नो अलग पहिचान बनाएको छ। यिनै कार्ड मार्फत नेपालगञ्जकी बिन्दु विसी मानिसका आशा, अन्योल र जीवनका मोडहरूलाई फरक दृष्टिकोणबाट बुझ्ने प्रयास गरिरहेकी छिन्। सानै उमेरमा ट्यारोट कार्ड रिडरका रूपमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएकी, विशेष गरी युवा पुस्तामाझ विश्वास र जिज्ञासाको केन्द्र बनेकी छिन् बिन्दु विसी। उनले कार्ड मार्फत कसैको भाग्य लेख्दिनन्, न त भविष्यबारे निश्चित कसैलाई घोषणा नै गर्छिन्। बरु मानिसलाई आफ्नै मनभित्र झाँक्न, आफ्ना भावना बुझ्न, जीवनका सम्भावित बाटाहरूलाई खुल्ला मनले हेर्ने उत्प्रेरित गर्छिन्। बिन्दु विसी भन्छिन्, ट्यारोट कार्डले भविष्य निश्चित रूपमा बताउँदैन। यसले हाम्रो वर्तमानलाई बुझ्न, सम्भावित विकल्पहरू देख्न, सकारात्मक सोचका साथ अगाडि बढ्न प्रेरणा दिन्छ। मैले पनि ट्यारोट कार्डको बारेमा पहिलो पटक सुन्दा स्वाभाविक रूपमा उत्सुकता पनि लाग्यो। आखिर ट्यारोट कार्ड भनेको के हो? यसले मानिसलाई कसरी मार्गदर्शन गर्छ? यसप्रति युवा पुस्ताको आकर्षण किन बढिरहेको छ? यिनै जिज्ञासाको उत्तर खोज्न उद्देश्यले मैले ट्यारोट कार्ड रिडर बिन्दु विसीसँग विशेष कुराकानी गरेको।
त तासै हो। सुरुमा त यो के होला, यो तासै हो कि खेल्ने हो कि के गर्ने हो भन्ने धेरै झुक्किनुहुन्छ होइन यस विषयलाई लिएर।
हजुर हजुर,
यो खास चाहिँ ट्यारो कार्ड भन्छ यसलाई।
ट्यारो कार्ड।
यो धेरै पुरानो, यो शताब्दीदेखि नै, 15औँ शताब्दीदेखि नै चलिआएको यो एक किसिमको तपाईँलाई मार्गदर्शन गर्ने कार्ड हो होइन।
हजुर हजुर
अब पूर्ण भविष्यवाणी त भन्दिनँ यसबाट, तर केही हदसम्म चाहिँ यसले हजुरलाई राम्रो मार्गदर्शन चाहिँ दिन्छ, तपाईँको दुविधाहरूलाई चाहिँ हटाएर तपाईँलाई सही बाटोतिर चाहिँ लग्न सहयोग गर्छ।
हजुर, माथिबाट। अब यसलाई ट्याक्कै यता पल्टाउनुहोस् त, हेर्नुहोस् त। अब यो चिन्ह धेरै किसिमका छन्। अब यो चिन्हलाई के भन्ने हामीले?
यो चिन्हहरू चाहिँ यस्तो हो, यो सबै चिन्हहरू हाम्रो डेली लाइफमा चाहिँ हामीले के के गर्छौँ नि त्यही कुराहरूको चित्रण हो होइन। अब मान्छे छ यहाँ, एकजना यसरी बसेको छ, एकजना यसरी लट्ठी समातेर बसेको छ, विभिन्न चित्रहरू छन् कि यसमा होइन। यो पैसा जस्तो पनि देख्नुहुन्छ, क्वाइन, यो चाहिँ एउटा ग्लास समातेको जस्तो पनि देख्नुहुन्छ। हाम्रो यो डेली लाइफ र प्रकृति होइन सबभन्दा
डेली लाइफमा आइपर्ने विभिन्न काम अनुसार त्यस्तो एउटा प्रकृति अनुसार बनाएको चिन्ह हो, तर भगवान्को यहाँ केही चिन्ह छैन।
हो, प्रकृति अनुसारले बनाएको छैन, यसमा छैन, यसमा भगवानको केही पनि चिन्ह छैन।
छैन। यसमा भगवान्को आस्था आउने कि नआउने विश्वास?
यसमा आस्था आउने ऊर्जा हो एक किसिमको होइन, एक किसिमको ऊर्जा हो।
ऊर्जा। हजुर हजुर हजुर
अब यो भगवान भनेर विशेष, अब म हिन्दू हो, मैले यो हिन्दूकै तरिकाले गर्छु, क्रिस्चियनहरूले क्रिस्चियनकै तरिकाले गर्नुहुन्छ होइन, अनि अरू अब धर्म मान्नेहरूले त्यही धर्म अनुसारले गर्नुहुन्छ होइन।
हजुर।
विशेष यो यही भगवान्को लागि भन्ने होइन, ऊर्जा हो। ऊर्जा त अब भगवान भनेको एउटै हो भन्छौँ हामीले होइन, त्यसै गरी ऊर्जा भनेको एउटै हो, एउटै जुन तरिकाले हजुरले युज गर्न चाहनुहुन्छ त्यसरी युज गर्न सकिन्छ।
यो कतिवटा कार्ड छ यसमा?
यसमा चाहिँ 78वटा होइन, 78वटा कार्ड छ यसमा चाहिँ।
78वटा। यो आफै 78वटा बनाएको हो कि यो अटोमेटिक यो तपाईँको शास्त्र भनौँ पढाएको होइन, एउटा सिस्टममा नै यो 78वटा हुन्छ?
हजुर, यो सिस्टमै पहिला सुरुवाती चरणमा नै 78वटा बनाइयो, चित्रण पनि त्यही अनुसारले गरियो होइन। सुरुवातमा त यसलाई खेल्ने नै रूपमा लिएको थियो, प्लेइङ कार्डकै रूपमा बनाइएको हो।
गेम खेल्ने। हजुर हजुर।
पछि गएर चाहिँ यसलाई बिस्तारै चाहिँ यो हाम्रो चाहिँ केही मार्गदर्शनहरू गर्ने अनि केही हामीलाई गाइड गर्ने जस्तो देख्नुभयो कि धेरै रिसर्चरहरूले होइन, धेरै यस्तै अकल्ट प्र्याक्टिसनरहरूले होइन, यो अदृश्य शक्ति चाहिँ छ यसमा है भन्ने कुरा चाहिँ रिसर्च भइसकेपछि पछि उहाँहरूले चाहिँ यसलाई भविष्यवाणीको रूपमा र मार्गदर्शनको रूपमा चाहिँ लिनुभयो। अनि यो बिस्तारै बिस्तारै अहिले चाहिँ धेरै आइसकेको छ होइन, सबैले चाहिँ यो बुझ्नु भएको छ, धेरै जसोले त बुझ्नु भएको छ यो चाहिँ के हो भन्ने कुरा। अनि यो चाहिँ एक किसिमको ऊर्जा तपाईँको चाहिँ सबकन्सियस माइन्डमा के खेलिरहेको छ त भन्ने कुरा चाहिँ यसले पक्रिन्छ।
तपाईँसँग नजिक हुँदाखेरि, यी ट्यारोट कार्ड नजिक हुँदाखेरि भएका नभएका प्रश्न सोध्न मन लाग्यो कि मलाई, हो कि होइन?
हो
उत्सुकता लाग्यो, किनकि यो कस्तो खालको हो त, के तपाईँले यी कार्ड हेराउँदैमा कसैको मार्गदर्शन सहित र लाने हो, उसको सकारात्मक सोच छ भन्ने लाग्छ कि अब अहिलेको सिचुएसनमा पनि यो कहाँ कार्डबाट भविष्यवाणी लिन सकिन्छ भन्ने हो?
हो हो, त्यो त एकदम प्रश्न राम्रो गर्नुभयो होइन, किनभने हो धेरैलाई लाग्दैन यो के हो त, यस्ता कार्डले पनि केही भविष्यवाणी गर्छ त भन्ने हुन्छ नि त, क्वेसन मार्क्स त आउँछ नै, गर्छ, एकदम गर्छ।
हजुर हजुर।
तपाईँहरू यो हो
जीवन त आफूले सङ्घर्ष गरे पो भविष्य भन्छ, यो कार्ड हेरेर भविष्य भन्छ भन्ने हुन्छ नि त नि।
भविष्य बनाउने भन्दा पनि भविष्य चेन्ज गर्न त यसले सक्दैन होइन, यसले त्यो चेन्ज गर्न सक्दैन।
सक्दैन।
यसले तपाईँलाई मार्गदर्शन चाहिँ दिन सक्छ राम्रो, होइन? भविष्यमा केही कुराहरूको झलक चाहिँ दिन्छ यसले, तपाईँको के हुन गइरहेको छ अनि कस्तो छ, अब भोलि अब म नेपालमै बस्ने कि बाहिर जाने, दुविधा हुन्छ नि त मान्छेलाई, धेरै दुविधा, दुविधाको चाहिँ एन्सर मात्रै दिने हो, अरू त्यस्तो भविष्य पूर्ण रूपमा भविष्यवाणी चाहिँ गर्दैन यसले। तपाईँलाई चाहिँ मार्गदर्शन राम्रो दिन्छ।
मैले केही काम गर्न नयाँ थालनी गर्न खोजेँ अथवा म यो काम गर्दैछु अथवा म बाहिर जाँदैछु, मेरो परिवारमा यो काम हुँदैछ होइन, शुभ कार्य हुँदैछ, के यो सफल होला भनेर यो तपाईँले यसरी हेराउनु, यसलाई के भन्छ, मलाई ट्याक्कै हेराउनु पनि भन्न आएन कि।
ठिकै छ, हेराउने नै भन्छ।
हेराउने भनौँ त्यही नेपाली भाषा शुद्धतामा हेराउने भनौँ है। है, अनि त्यसरी यो बाटो हुन्छ कि हुँदैन?
हुन्छ, हुन्छ, एकदम हुन्छ, एकदम। तपाईँलाई केही कुराको कन्फ्युजन लाग्यो, अब म नेपालमा बस्दा राम्रो कि विदेश, अहिले त धेरै जस्तो विदेश जाने ट्रेन्ड छ नि त, अब नेपालमा बसौँ कि विदेश जाऊँ भन्ने पनि हुन्छ क्वेसन, दुविधा। अनि त्यसले चाहिँ एन्सर दिन्छ, तपाईँ नेपालमा बस्दा राम्रो कि बाहिर जाँदा राम्रो भन्ने कुरा पनि भन्छ। अब नयाँ केही बिजनेस गर्न थाल्नुभयो, बिजनेस सम्बन्धी पनि तपाईँलाई पार्टनरसिप बिजनेस गरौँ कि सिङ्गल गरौँ भन्ने कुरा पनि क्वेसन आउँछ। सबैलाई पार्टनरसिप बिजनेस फाप्छ भन्ने पनि हुँदैन नि त, होइन? कतिपय कुरामा चाहिँ दुविधा, अब पछि गएर पनि त्यसमा चाहिँ प्रब्लम आउन सक्छ, त्यसको पनि सही मार्गदर्शन चाहिँ दिन्छ यसले।
त्यसो भए यो तपाईँ हाम्रो त कुरा भयो, जनताले अन्धविश्वास छ हो, कति कुराहरू पत्याउने छ, कति कुरा नपत्याउने खालका पनि मान्छे होइन।
हो,
फेरि जब पक्कै पनि भिडियो आएपछि कतिले गाली गर्छन्, कतिले ताली पनि गर्छन्, पक्कै पनि होइन।
हो।
अब के बिन्दु विसीले यो गरिसकेपछि ज्योतिषशास्त्रहरू, ब्राह्मणहरू, पण्डितहरू हेराउने के भन्छ नि, यो के पछि पर्ने हुन् त? यसैमा विश्वास गर्ने भयो त?
यस्तो हो, त्यो सबको आफ्नो आफ्नो आस्थाको विषय हो, होइन? म ज्योतिष शास्त्रमा पनि मैले पनि गरेको छु।
हजुर।
मैले पनि फलित ज्योतिष गर्छु, होइन? म विश्वास छ मलाई ज्योतिषमा। यो कार्डमा चाहिँ के हो भन्दाखेरि, विश्वास किन गर्ने भन्दाखेरि तपाईँलाई इन्स्टेन्ट अब अचानक केही कुराहरूलाई चाहिँ दिमागमा आउँछ, अनि ओहो मलाई यो प्रश्न चलिरहेछ मेरो दिमागमा, यसको उत्तर मलाई कसले दिने, म कसरी सही मार्गदर्शन कसरी दिने भन्ने कुरा जुन कन्फ्युजन आउँछ नि, अब हरेक ठाउँमा चिना पल्टाउँदै चिना हेर्दै जाने कुरा आउँदैन, होइन? कतिपयलाई त समय पनि थाहा हुँदैन, आफ्नो एक्चुअल अब जन्ममिति पनि थाहा हुँदैन। यसमा चाहिँ केही पनि चाहिँदैन, तपाईँको बोलाउने नाम भयो पुग्छ, न्वारनको नाम पनि चाहिँदैन। तपाईँको बोलाउने नामले पनि यसले तपाईँको ऊर्जा समातेर तपाईँलाई सही एन्सर चाहिँ दिन्छ। अब आयो अरूको चाहिँ अब हुने भयो, गाह्रो हुने भयो, यताउति भन्नुभयो, होइन? त्यो गाह्रो हुँदैन, सबैको आफ्नो आफ्नो तरिका हुन्छ हेराउने, होइन? सबैको आफ्नो आफ्नो तरिका। अब माता झाँक्रीहरूले कोहीले चामल हेराउनुहुन्छ नि, त्यस्तै गरी मैले कार्डबाट हेर्ने हो, त्यति मात्रै फरक हो, नत्र त एउटै नै हो कुरा।
जस्तो अब कति कुराहरू अहिलेका युवा पुस्तामा मैले सही गरेँ कि गलत गरेँ, यो प्रश्नको मलाई यो छ, तर तपाईँको यो कार्डबाट हेऱ्यो भने तपाईँले मार्गदर्शन दिन सक्ने यो क्षमता यसमा छ।
छ, छ, एकदम छ। तपाईँको चाहिँ अब धेरै जस्तो अब टिनेजरहरूदेखि लिएर, होइन, अहिलेको युवाहरू अब रिलेसनसिपको कुरालाई लिएर धेरै दोधारमा पर्नुहुन्छ, होइन? अब यो मान्छेसँग मेरो कस्तो होला, अब कुरा त गरियो भन्ने त्यो कन्फ्युजन आउँछ, यो मान्छेले मेरो बारेमा के सोचेछ, होइन, कस्तो इन्टेन्सन राखेछ भन्ने कुरा पनि यसले जानकारी दिन्छ, होइन? अब त्यो त चिनामा हामीले हेर्न मिल्छ मिल्न चाहिँ, तर अब उसको पार्टनरको चाहिँ समय चाहियो, टाइम चाहियो। अब त्यो सोध्दै गर्दाखेरि कतिलाई झ्याउ लाग्छ, होइन, कतिलाई दिन मन लाग्दैन। यसमा चाहिँ ठ्याक्क नाम भन्ने हो भने त्यो व्यक्तिले तपाईँको बारेमा के सोचिरहेछ त, उसको इन्टेन्सन के छ तपाईँको बारेमा भन्ने चाहिँ यसले क्ल्यारिटी चाहिँ दिन्छ।
यसको मतलब यसको तपाईँ नै परामर्शकर्ता हुनुभयो।
नै, यसको धेरै नै हुनुहुन्छ।
परामर्शकर्ता नै हुनुभयो कि? अब लाग्यो, के गर्ने, कसो गर्ने, कहाँ जाँदा ठिक होला, कसले भनिदिला यसको प्रश्न, अनि मैले के शुभ कार्य गरिरहेको छु, ल अब म कुन ठाउँमा सोधौँ सोधौँ, मान्छेलाई उत्सुकता भएर तपाईँ ठाउँमा आएर तपाईँले सही मार्गदर्शनको परामर्श दिनुभयो भने तपाईँ परामर्शकर्ता त हुनुभयो।
नै हो, म जस्तै धेरै पनि हुनुहुन्छ, होइन? अब सबैले आफ्नो आफ्नो तरिकाले दिनुहुन्छ। केही कुराहरू चाहिँ अलिकति मैले पनि विशेष तरिकाले उहाँहरूलाई बुझाएर मार्गदर्शन दिने र केही उपायहरू पनि दिने, त्यसमा पनि।
मलाई अचम्म लाग्यो कि यसको बारेमा साँच्चीकै मलाई नलेज छैन, साथीहरूलाई पनि पक्कै पनि नलेज नहोला, कोही साथीहरूलाई थाहा भएको होला, होइन? अब रह्यो, अब बिन्दु विसीले नेपालगञ्जबाट कसरी स्थापना गरेको हो त, जाऊँ न त।
यो स्थापना, यो चाहिँ नेपालगञ्जमा स्थापना चाहिँ मैले लगभग 2022-23 तिरबाट सुरु गरेको होइन।
अब अहिले चाहिँ लगभग 4-5 वर्ष भयो मैले चाहिँ यो स्टार्ट गरेको। म एक वर्ष त टोटल्ली रिसर्चमै थिएँ। अब सुरुवातमा त अब पढियो, पढिसकेपछि त आफूले पनि रिसर्च गर्नु पऱ्यो नि त। अब एकैचोटि त ओ म तेरो भविष्यवाणी गरिदिन्छु आऊ भनेर भन्ने कुरा हुँदैन। मैले पनि केही कुरा रिसर्च गरेँ, प्र्याक्टिस गरेँ, मेरो डेली लाइफमा प्र्याक्टिस गरेँ, मैले आफ्नै व्यक्तिगत पर्सनल्ली प्र्याक्टिस गर्दै जाँदाखेरि यसले धेरै मलाई सहयोग गर्यो र धेरै हेल्प भएको कारणले अहिले चाहिँ लगभग 3 वर्षदेखि म चाहिँ अलिकति अगाडि आएको यसलाई लिएर होइन। यो साँच्चै नै
कसले सिकाए? जस्तो अब हरेक क्षेत्रमा पाठहरू केही न केही गर्ने त्यो क्षेत्र छ होइन।
हजुर।
अब तपाईँको बाबुबाजे यसमा पनि छैन होइन, साथीभाइ पनि छैन।
हजुर, हो,
यसमा अब नेपालगञ्जमा प्रायः जसो कसैले नसोचेको कुराहरू हुन त अरू ठाउँमा धेरै ठाउँमा हुन्छ, यो क्षेत्रमा यही यही गर्नुपर्छ भने तपाईँलाई कसरी आँट आयो, कसरी तपाईँले मोटिभेसन हुनुभएकोबाट?
हुन्छ। यो मोटिभेसन चाहिँ अब पहिलेदेखि अलिकति आध्यात्मिक भएको कारणले मलाई चाहिँ यस्तो ऊर्जाहरूको कुराहरू इन्ट्रेस्टिङ लाग्थ्यो कि होइन, कसरी गर्ने के हो त यो भन्ने कुरा आफैलाई पनि रिसर्च गर्न मन लाग्थ्यो। धेरै ट्यारो कार्डहरू मैले गराएँ, आफ्नो पनि रिड गराएँ होइन, के रहेछ त यो, इन्ट्रेस्टिङ छ, वेस्टर्न कल्चर हो भन्ने सुनेको थिएँ मैले होइन। अब गराएँ धेरै ठाउँमा, प्रायः जसो इन्डियामा चाहिँ यसको धेरै ट्रेन्ड छ क्या, नेपालमा अलिक कमै छ, नेपालमा अहिले आएको छ। अनि आफ्नो गराउँदै गर्ने क्रममा चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो यो के रहेछ त यो क्षेत्र भनेर चाहिँ सुरुवाती मैले ट्यारोटबाटै गरेँ। अनि त्यसपछि यसमा चाहिँ रहेछ है, यो चाहिँ केही न केही ऊर्जा चाहिँ छ, यसमा केही न केही ऊर्जा बोकेको छ, यसले मार्गदर्शन राम्रो दिन्छ, एन्सर राम्रो दिन्छ भन्ने लागेर म चाहिँ यसमा अगाडि आएँ। मेरो न पुर्खादेखि कोही यसरी हेराउने क्षेत्रमा पनि कोही पनि हुनुहुन्न कि होइन।
हजुर,
अनि म यता आएको भएर धेरैजना चाहिँ अलिकति छक्क चाहिँ पर्नुभयो, घर परिवार सबैले यो के गरेको होला, हो के गरेको होला, यो के तास हो, यो कार्ड के हो भन्ने कुरा धेरैलाई चाहिँ धेरै परिवारमा अलिकति डिबेट पनि भयो भनौँ न।
पहिला पहिला बुझाउनै गाह्रो भयो होला।
तर पछि बिस्तारै बुझ्दै जाने क्रममा चाहिँ सबै फ्यामिलीलाई पनि हो केही न केही त रहेछ यसमा भन्ने कुरा आइसक्यो।
जस्तो यो अध्ययन गर्नलाई त केही न केही पढ्नुपर्छ होला त, कहाँ जानुभयो?
म अनलाइनबाटै पढेको हो मैले।
अनलाइनबाटै पढ्नुभएको?
हजुर, मैले यो नेपालमा पनि पढेँ, यो मैले इन्डियामा पनि पढेँ, दुई ठाउँबाटै मैले पढेको हो होइन।
अनलाइनबाटै यो बुकहरू अध्ययन गर्नुहुन्छ?
हजुर, अनलाइनबाटै। बुक पनि हुन्छ यसको अध्ययन गर्ने, अनि यसको चाहिँ नोट्सहरू पनि हुन्छ होइन, पिडिएफहरू नोट्सहरू दिनुहुन्छ हामीलाई सिकाउने गुरुहरूले।
हजुर।
सबै यही चित्रबाटै हामीले ज्ञान हासिल गर्ने हो, लिने हो नलेज।
जस्तो अब कुनै व्यक्ति आयो, जस्तो म आएँ, मेरो चेहरा र चेहराले बताउँछ कि कार्डले बताउँछ भन्नुहोस् त?
चेहरा भनेको छुट्टै रिडिङ हो, फेस रिडिङ भनेको छुट्टै हो होइन, यो कार्ड रिडिङ भनेको छुट्टै हो फेरि होइन।
हजुर हजुर, छिट्टै हजुर।
चेहराले चाहिँ छुट्टै बताउने हो, कार्ड रिडिङ भनेको तपाईँको नामको ऊर्जाले बताउने हो होइन। नामले तपाईँलाई हेरेर अनि तपाईँको एनर्जी चाहिँ मैले यसमा गर्ने, अनि तपाईँले क्वेसन गर्नुहुन्छ त्यही अनुसारको मैले कार्ड निकालेर एन्सर दिने हो।
म यहाँ आएँ, मैले आफ्नो समस्या बताएँ, हो अनि के बताउनु पर्दैन?
समस्या पनि बताउनु पर्दैन। हजुर के कारणले आउनुभयो, तपाईँलाई के क्वेसन लिएर आउनुभएको छ भन्ने कुरा पनि मैले निकाल्छु।
ल निकालिदिनुहुन्छ। पक्कै पनि हामी दोस्रो पार्टमा हालिदिन्छौँ है, किनकि मेरो पनि त हेर्नु पऱ्यो होइन।
हस्।
दीक्षाले अन्तर्वार्ता लगाइसकेपछि दीक्षाबाटै सुरुवात गरौँ न भन्ने कुरा पनि हुन्छ होइन।
हो।
बिन्दु विसीको साँच्चीकै यथार्थ के हो त, यो ट्यारो कार्डले सत्यता जनाउँछ या जनाउँदैन भन्ने कुरा पनि रहन्छ होइन। जस्तो अब तपाईँ स्टार्टमा काम गर्दाखेरि कतिले नपत्याउने खालको पनि रहन्छ, धेरै गाह्रो हुन्थ्यो, यो क्षेत्रमा मैले हात हालेँ, के म विश्वास जित्न सक्छु त भन्ने पनि हुन्छ होइन, गाह्रो हुन्छ।
रहन्छ, हुन्छ, हो। हो हो, सुरुमा त यस्तो प्रश्न त आयो मलाई पनि।
के कहिले कहिले बिन्दु त बौलाई, के पागल भई, यो अरू अरू काम बिजनेस गर्ने महिलाले गर्ने काममा धेरै काम छ, के हाले भन्ने यो क्षेत्रमा होइन भन्ने हुन्छ, धेरै गाह्रो भयो होला त।
हो, त्यो त हो। हो, गाह्रो त भयो सुरुवाती चरणमा त मलाई धेरै गाह्रो भयो, मलाई घरकैबाट गाह्रो भयो होइन। घरकाले पनि क्वेसन मार्क गर्नुभयो, के गरेको हो त, आफ्नो यता काम छँदै थियो फेरि यता किन लागेको, यो के हो, यसले के नै हेल्प हुन्छ र भन्ने कुराहरू धेरै क्वेसन मार्क्सहरू लाग्यो होइन।
हजुर।
धेरै त प्रश्नहरू उठे नै। बिस्तारै चाहिँ सबैले बुझ्दै जानुभयो, सबैलाई मैले बुझाउन सकेँ होइन, यसरी हो, यसले चाहिँ राम्रो मार्गदर्शन दिन्छ, हाम्रो पनि छुट्टै व्यापार छ होइन, त्यहीमा पनि मैले युज गर्दै गएँ, कसरी चाहिँ मैले व्यापारमा अपग्रेड गर्न सक्छु होइन, कसरी के गर्न सक्छु भन्ने कुरा मलाई चाहिँ यसले धेरै हेल्प गरेको। अनि मैले चाहिँ धेरैलाई अहिले बुझाउन र मार्गदर्शन दिन पनि गरिराखेको कारणले धेरैले चाहिँ ट्रस्ट गर्नुभएको छ। आउने व्यक्तिहरूले चाहिँ जे होस् सन्तुष्ट चाहिँ हुनुहुन्छ मबाट।
ल, आउने व्यक्ति सन्तुष्टि हुनुहुन्छ, परिवारले पत्याए, समाजले विश्वास गर्यो, आएका व्यक्तिले कति उपलब्धि भएको छ उनीहरूले गरे, जस्तै अब आउँछन् नि, अब यसलाई हामी सिधै भन्दा म अहिले अघि नै भने म हेराउन आएँ, भाग्य हेर्न आएँ, भविष्य केही न केही कुराहरू के छ यसको शुभ साइडहरू हेर्न आएँ।
हो हो
उनीहरू कतिको विश्वासले फर्केर एकचोटि आइसकेपछि ल तपाईँले भनेका कुराहरू सबै सत्यता भयो है मैले विश्वास गरेँ भने त्यो व्यक्ति आएको व्यक्ति पुनः फर्केर आएको छ कि छैन? हो, यहाँनिर प्रश्न हुन्छ कि।
एकदमै आउनु भएको छ। हो, आउनु भएको छ, धेरै आउनु भएको छ। अनि उहाँले साथसाथै अरूलाई पनि लिएर आउनु भएको छ के, अरूलाई पनि लिएर आउँदाखेरि अनि मलाई त्यहाँनिर मलाई पैसा भन्दा पनि मलाई एक किसिमको सन्तुष्टि त्यहाँनिर लाग्छ कि होइन।
लिएर आउनु भएको छ। एकदम।
पैसा कमाउनु ठुलो कुरा होइन नि त, यो पैसा कमाउन भनेर पनि लागेको मान्छे होइन म, केही न केही सहयोग होस् अरूलाई होइन, म मार्फत केही न केही गाइडेन्स मिलोस्, सपोर्ट होस् भनेर लागेको।
हजुर।
उहाँहरू चाहिँ एकचोटि गएर फेरि आफूलाई राम्रो भएर अरूलाई लिएर आउँदाखेरि मलाई त्यो जतिको सन्तुष्टि चाहिँ मलाई केही पनि हुँदैन।
अरूलाई लिएर पनि आउने।
त्यो लिएर पनि आउनुभएको छ धेरैजनाले।
के छ अब यो सम्बन्धी नेपालगञ्जको वासीले मात्रै बुझेका छन् कि अरू पनि तपाईँबाट सम्पर्कमा आउनु भएको छ यो सम्बन्धी जानकारी लिनलाई?
आउनु भएको छ, यो जानकारी लिन, यो चाहिँ अध्ययन गर्नको लागि पनि आउनु भएको छ होइन। अनलाइनबाट पनि अध्ययन गराउँछु मैले, अनि साथसाथै अनलाइन हेर्नको लागि कार्ड रिडिङको लागि पनि आउनु भएको छ। काठमाडौँतिरको पनि धेरै क्लाइन्ट्सहरू हुनुहुन्छ मेरो, यता झापातिर विराटनगरतिर पनि धेरै हुनुहुन्छ कि, धेरैजना चाहिँ आउनुहुन्छ, पोखरातिर देशव्यापीतिरबाट चाहिँ आउनु भएको छ।
हजुर।
जे होस् मलाई चाहिँ एक किसिमको नेपालगञ्ज मात्रै नभएर बाहिरको मान्छेले पनि सपोर्ट गर्दाखेरि खुसी लागेको छ।
विदेशको मान्छे पनि तपाईँसँग सम्पर्क आउनु भएको छ?
हजुर, विदेशको भाइ बहिनीहरू पनि धेरै हुनुहुन्छ मसँग कन्ट्याक्टमा।
तर हामी पछिल्लो चरणमा भर्खर थाहा पायौँ होइन।
हजुर।
अब बिन्दु विसीले यो गरिसकेपछि अन्य साथीलाई सिकाउने कि नसिकाउने रहन्छ कि?
हो
साँच्चीकै बिन्दु विसीको कुरा सुन्यो त मान्छे चकित पर्छ, साँच्चीकै यस्तो राम्रो काम हो गऱ्यो भने त राम्रो सफलता रहेछ भन्ने हुन्छ नि त होइन।
हो हो।
यसमा के छ, बिन्दु विसीले अरूलाई सिकाउने कि नसिकाउने? म पनि यस्तो कुरा सिक्न चाहन्छु भनेपछि तपाईँ के गर्नुहुन्छ?
नै, अभियसली म सिकाउँछु, मैले सिकाएको पनि छु होइन, धेरैलाई त सिकाएको छैन अहिले मैले आफ्नै टाइम विशेषले होइन, तर मेरो 3 जना जति हुनुहुन्छ मैले पर्सनली उहाँलाई चाहिँ सिकाएर अगाडि बढेको चाहिँ।
बाँकीको तपाईँ मास्टर हो नि त। सिकाउनु भएको छ। अब हेर्नुहोस् त, अब रह्यो आर्थिकको कुरा आउँछ है।
हजुर।
जस्तै यो काम गरिसकेपछि होइन, यो क्षेत्रमा हात हालिसकेपछि आम्दानी के छ यसबाट?
हजुर। आम्दानी चाहिँ छ, छनलाई नहुने होइन होइन, आम्दानी चाहिँ छ।
हजुर
मलाई चाहिँ व्यक्तिगत मेरो चाहिँ आम्दानी भन्दा चाहिँ मलाई एक किसिमको क्लाइन्ट्सको सेटिस्फ्याक्सन के, उहाँलाई कतिको चित्त बुझ्यो, उहाँ मैले गाइडेन्स गरेर कतिको राम्रो भयो भन्ने कुराले मलाई फरक पर्छ होइन। तर पर्सनल्ली कसैलाई यही क्षेत्रमा लागेर अलिकति ग्रो गर्नु छ, फाइनेन्सियली सपोर्ट लिनु छ भने यसमा छ।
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 मैले आफ्नो कोही कुरा तपाईँसँग हेर्न आएँ भने मैले केही पैसा तिर्नुपर्छ तपाईँको दुःख दुःख हजुर
हजुर, हो, त्यो तिर्नुपर्छ। यसलाई एनर्जी एक्सचेन्ज भन्छ होइन, ऊर्जा साटासाट। अब जस्तो कोही पनि व्यक्ति यहाँ खुसीले आउनुहुन्न, कोही न कोही समस्या लिएरै आउनुहुन्छ होइन।
समस्याले आउँछ। हजुर
समस्या लिएर आउँदाखेरि उहाँको धेरै समस्याहरू सुन्नुपर्ने हुन्छ, धेरै उहाँको त्यो एक किसिमको एनर्जी चाहिँ मैले लिइरहेको हुन्छु कि उहाँको सुनिसकेपछि।
हजुर हजुर।
हो, त्यसैलाई नै अलिकति काट्नलाई मैले उहाँको दुःख अब लिएको त्यो काट्नलाई नै थोरै केही पारिश्रमिक चाहिँ लिने हो र त्यस्तो धेरै मेरो चार्ज पनि त्यस्तो छैन। अनि
अनि तपाईँको अनलाइनबाट मोबाइल नम्बरबाट के छ, टिकटक मार्फतबाट लाइभमा आएको देखेको छु प्रायः जसो मान्छे होइन, के छ टिकटक लाइभबाट फेसबुक लाइभबाट के छ?
हजुर हजुर, हो, टिकटकमा लाइभ
अधिकांश अहिले अधिकांश हेर्ने भनेको सामाजिक सञ्जाल टिकटक अनि फेसबुक के छ?
हो, सामाजिक लाइभ चाहिँ म बसेको छैन, म लाइभ खासै बस्दिनँ, तर अनलाइनमा भिडियोजहरू आफ्नो पोस्ट गर्ने, फेसबुकबाट, मेरो फेसबुकबाट पनि आउनुहुन्छ, वाट्सएपबाट आउनुहुन्छ होइन, मेरो नम्बरबाट मेसेन्जर, अनि त्यसपछि लगाएर टिकटकबाट पनि कतिपय आउनु भएको छ क्लाइन्ट्सहरू हेरेर।
वाट्सएपबाट। हजुर।
र पर्सनली चाहिँ म लाइभ भनेर त्यसरी चाहिँ आएको चाहिँ छैन, अब भिडियोजहरू सोसियल मिडियामा हालेर त्यसरी चाहिँ आउनु भएको छ।